भुइँसरी सेवा। लु मम्मी गएको पुगेर फोन गर्छु। बाई बाई मम्मीजी। पहिला हामी स्टुडियोमा हामी सँगै मान्छेहरू चाहिँ छक्क पर्छ होला नि, यहाँ कति सुन्दर आमा गएको भनेर। तर चाहिँ हाम्रो
म तिमीलाई बार बार भन्छु नि होइन, कसैले तिमीलाई नेगेटिभ वे।
गुड मर्निङ साथीहरू, गुड मर्निङ। हेलो हेलो, खै हाम्रो ड्राइभर साहेब एन्ड मेरो ब्रदर। गुड मर्निङ। खरासी चाहिँ होइन है। ल सेवा हो, नमस्ते साथीहरू, welcome back to my YouTube channel. It's me Asha Chemjong. जस्तै आपत भयो भने भिडियो स्टार्ट गर्नु छोड्नु हुँदैन। म चाहिँ लागेँ अब बिर्ता, म ब्याक टु के चाहिँ मम्मी, के चाहिँ किन मलाई दिनुभएको?
केमा हाल्नु?
नदिनु हाम्रो मैले नै त यहाँ छ त, यहाँ मसँग मैले अघि निकालेको यहाँ नै
छुट्टी खाने पैसा मात्रै छ हौ।
100 रुपियाँ दिनु पऱ्यो।
के साह्रो आशा? 109।
नदिने ल, म दिन्छु पैसा तँलाई।
ए त्यसो भनेको छ, खाजा खुवाउँछस् कि खुवाउँदैन विचार गर्छु अरे। लु मम्मी गएको ल, बाई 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 बाई। स्यास्यारै फेभे हुनुभयो नि। आज एकैचोटि फेरि बहिनी पनि जानु दिनु रहेछ कि, अनि आपत आपत भयो नि त। लु मम्मी गएको पुगेर फोन गर्छु।
के छुटेन त?
अँ छुटेन, फोन गर्छु ल पुगेर। बाई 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 मम्मीजी। मम्मी किधर बैठना है? मैं त अगाडि बैठना है ना।
चार्जरहरू
ए चार्जर चाहिँ छोडेको छु त्यहीँ लिस्नुमा त प्यासेसमा।
जस्तै लाग्यो।
धन्न मम्मीले भनेर अघि त्यो फोन चार्ज गर्छु भनेर क्या जान। एकछिन गीत निकाल्नु सानो सिङ्गरले एकछिन हौ। मम्मी त्यहाँ होइन, यही होलीमा,
होलीमा प्यासेजमा भन्न, हे भगवान्।
यो प्यासेजमा मम्मी। आज कस्तो उयो भयो क्या। ल यहाँ चाहिँ छ मेरो सिङ्गर भाइ। हेलो गर्नु
सा सा
धेरै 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 गर्नु। आज हिँडेको नि। लु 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 लु, म चाहिँ आँटौँ न अलिकति, कस्तो चालो चढेको। ए एकछिन।
केही छुटेन त आशा?
अँ अरू केही छैन। लु गएको ल।
छुट्यो भने भोलि पर्सि बनाइदिनु बुहारी, आफ्नै बुहारी अर्काको होइन।
ल फोन गर्छु है मम्मी पुगेर। ल ल साथीहरू, अब चाहिँ हाम्रो यात्रा सुरु।
अगाडि देखियो
राम्रो देखेछ, अलिकति लाइटिङ नपुगेर मात्रै मान्छे राम्रै छ। हजुरहरूलाई मैले मजाले इन्ट्रोडक्सन गराएको छुइनँ होइन। यो चाहिँ मेरो भाइ, हाम्रो माइत गाउँको भाइ। हामी तिहारदेखि चाहिँ हामी होइन सँगै तिहारको होइन होइन बाल्य होइन होइन बाल्यकालदेखि हो कि विशेष तेरो फोकस भएको छ नि त तिहारमा हाम्रो एङ्करिङ
यारदेखि होइन, बाल्यकालदेखि भन्न, बाल्यकालदेखि भन्न। ए तेरो ए च्यानलमा इन्ट्री चाहिँ मैले तिहारबाट गरेँ।
तिहार। त्यहाँदेखि चाहिँ अलिकति हामी उयो भएको छ नि त यो जस युट्युबमा चाहिँ। अनि मेरो भाइ हो। यस्तो यात्रा चाहिँ आज कहाँ अरे साह्रै हामी फेरि यो यस्तो मोटाएको छ, म पनि मोटाएको छु।
लागेन
पहिले कस्तो लुते थियो थाहा छ है।
त झन् कस्तो दिदी थाहा छैन होला त्यो।
हामी पहिला डान्स गर्दाखेरिको हाम्रो त्यो पहिलाको फोटो नि हो है। आम्मामा, तर फेक हामी होइन। पहिला हामी कति धेरै सानोमा क्या डान्सहरू यता तिहारमा हिँड्दा ओर्दादेखि नै साथी साथी थियो नि त। अनि पनि पहिला लुते थियो, म पनि लुती थिएँ। अहिले यस्तै हो। ल हाम्रो चाहिँ यात्रा सुरु। यसो बोल्न हौ के त चाहिँ नबोल्नुपर्छ।
के भन्नु
ए साथीहरू, अब चाहिँ हामी आधी पनि पुगेको छैन, कहाँ कहाँ पुग्छौँ हजुरहरूलाई म भन्दै गर्छु। आज म कहाँ जानुपर्ने छ मैले हजुरहरूलाई भनेको पनि छैन, भरे भन्छु। ल ल साथीहरू, आइसक्यौँ हामी चाहिँ स्ट्यान्ड। ए ल के चाहिँ
त्यो खोइ, ए त्यो हाम्रो पाक्सु के अरे
ए लुङमा के जाए साँच्चै जा ल
जानुपर्ने।
जाए लु म गएकै भए। ल ल साथीहरू, म चाहिँ आइपुगेँ बिर्ताबाट। आइपुग्दै मेरो अनुहारको गति हेर्न सक्नुहुन्छ। साथीहरू, म चाहिँ रुम पनि आइसकेँ नि। रुम आइपुग्ने बित्तिकै म चाहिँ खाना खाँदैछु टक्क लगाएर। म चाहिँ पकाउनु भएको छ मासु र भात। And my husband is very good boy.
ल साथीहरू, लास्ट होला।
हजुर
सबैजनालाई के भन्नु,
छिट्टो बोल्नु न हो।
भात खाँदैछु ल।
साथीहरू, म चाहिँ मासु भात पकाउनु भएको छ कि अब म चाहिँ खाएर छिट्टो छिटो रेडी हुनुपर्ने छ। मलाई त यो माघ 1 गतेदेखि त्यो हामी मान्छे 1 गते हिँडेर भयो होला नि, यस्तो हतार। अनि दिदीको लागि सब्जीहरू पठाइदिएको छ
र।
मम्मीले। हो सब्जी अनि खाप्स्यो कोपीहरू के के पठाएको दिदीकोमा लगेर जानु ल। ल साथीहरू, खाना खाइसकेर हजुरलाई भेट्छु म। कने कने
हामी त तपाईँको लागि ल्याइदिएको।
मेरो लागि ल्याइदिएको? मेरो छोरीलाई लगाइदेऊ न त। अनि आज तिम्रो के हो साथीहरूलाई भन त,
सरस्वती पूजा।
अनि तिम्रो नाम पनि भन न।
मेरो नाम सेलिना लिम्बू। आज म प्लेग्राउन्डमा खेलेर आएको।
हो साथीहरू हेर्नु, यहाँ मेरो छोरीसँग त मेरो भेटै भएको छैन।
म त रफ्तार कुदेको कुदेको अनि ठ्याक्क यहाँ म आएकोलाई थाहा छ नि त।
यो के हो?
हजुर को लु हेर त को हो?
यो को हो? म।
तिमी हो? होइन अङ्कल हो, अङ्कल बेबी हुँदाखेरि हो।
अन्त यो नेल कसको लागि हो?
यो नेल बेहुलीहरूको लागि। ऊ बेहुली क्या बेहुली।
बेबीहरूको लागि, बाउजीको लागि।
अँ
अन्त मलाई पनि नेल छोटो कि यस्तो ल्याइदिन।
ल ल ल। अनि खोइ भाइ चाहिँ?
भाइ त घर गयो एक्लै छोडेर।
अनि तिमी चाहिँ कोसँग अब जाने त
म तपाईँसँग भरे जाने।
छोरी? अनि म त उता कहाँ पुग्नु पर्ने छ नि त इटरी।
म एकछिनमा पुऱ्याइदिनु।
अङ्कलले पुऱ्याइदिनुहुन्छ ल। चाहिँ मेरो दिदीको छोरी, मेरो बन्सा दिदीको छोरी हो नि तिमी। आम्मामामा, उसलाई फोन हेर्नु हतार भइसकिसक्यो। लु साथीहरू एकछिनै, मेरो बुढाको फोन यस्तो भएको छ सबै फुटेर, कहिले किनिदिनु नयाँ फोन।
नयाँ फोन।
ल हजुरलाई म अब एकछिन भेट्छु साथीहरू। ओ गाइज म रेडी भइसकिसकेँ। म रेडी त के हो भने जस्ट मुख धोएर मैले मोइस्चराइजर सनस्क्रिन लगाएर हल्का मेरो ग्लस चाहिँ लाएँ। यो ग्लस चाहिँ मलाई रुबिना दिदीले नै पठाइदिनु भएको, जुन चाहिँ म हजुरलाई भनेकै छैन नि साथीहरू। म त कस्तो यति हतार यति हतार आउने बित्तिकै खाना खाएर मैले मुख सुधेर म रेडी भइसकेँ। कति 12:30 हुन आँटिसक्यो साथीहरू। अनि पछाडि चाहिँ छोरी मस्त भिडियो हेर्दैछ कि। अनि साथीहरू म चाहिँ कहाँ जानको लागि यस्तो हतारमा गाउँदेखि आएँ भन्ने कुरा चाहिँ नि, म जान आँटेको छु इटरी। अनि इटरी चाहिँ कहाँ कसकोमा भन्दाखेरि हाम्रो मेकअप आर्टिस्ट दिदी हुनुहुन्छ, हाम्रो भावना दिदी अनि रुबिना दिदी, जुन चाहिँ आज उहाँहरूको ओपनिङ हुँदैछ नि त। अनि मलाई कति अस्तिबाट भनिराख्नु भएको थियो नि त, अनि म भ्याउँदिनँ होला नि जस्तो लागेको थियो क्या मलाई। अनि मैले म भ्याउँदिनँ होला भन्दा नि अब मलाई कति कुरामा हेल्प गर्नुभएको छ क्या अब दिदीहरू, अब हरेक कुरामा होइन। अनि त्यही माथि अस्ति भेनाले पनि मलाई त्यत्रो पोखरामा कति कुराहरूमा गर्नुभएको छ। अनि त्यति मात्रै नभएर मलाई कति दिदीले प्योर प्याकेजहरू कति राम्रो राम्रो यस्तो यस्तो राम्रो राम्रो ग्लोभ्सहरू पठाइदिनुहुन्छ। अनि कसरी नजाने होइन। अनि बरु म योचोटि जान्छु भनेर अब मेन ओपनिङ चाहिँ आज हो नि त। अनि आज बरु आज गएको जस्तो हुँदैन, बरु टाइम निकालेर जसरी पनि आइदियो भन्नुभयो नि त मलाई दिदीहरूले। सो त्यही भएर आज जाँदैछु म ओपनिङमा। अनि अहिले चाहिँ म यत्तिकै जान्छु। एकदम यो सामान यति बिस्लिङ्ग भएको छ कुरै नगरौँ, 1 गतेदेखि ननस्टप हिँडा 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 भएको छ नि त। अनि लुगा पनि मैले जुन जुन छ त्यही लाएर यही लाएर गएँ। अनि म जान आँटेको थिएँ ओपनिङमा होइन, इटरी हाम्रो भावना दिदीकोमा। अनि म आज बेलबारी नै बस्छु। त्यही हो गाइज, अब म रेडी भइसकिसक्यो। मनिषले चाहिँ मलाई स्ट्यान्डसम्म पुऱ्याइदिनुहुन्छ। अनि अब चाहिँ म हजुरलाई उतै गएर भेट्छु। गरिरहेको छु साथीहरू, अब मस्त बसमा सुतेर जान्छु ल। ए आउनु बुढा, अबुईको रेडी। मनिष मलाई खासमा चाहिँ हामी जोडी जोडी जाने भन्थ्यो, मेरो साथी योङयाङमा छ नि, ऊ पनि जाने भन्थ्यो, तर मनिषको कामले गर्दा जान पाउनु भएन। सो म एक्लै जान आँटेको छु। साथीहरू अब चाहिँ मलाई मान्छे पुऱ्याइदिन आँट्नु भइसक्यो। अनि मेरो त हुन्छ नि गाउँ टु बिटिएम, बिटिएम टु फेरि इटरी भइरहेछ, किनभने काम नै त्यस्तो छ। अब यस्तो दिदीहरूको ग्रान्ड ओपनिङ हो यो भनेको त होइन। अनि यस्तो कुरालाई अब सबैजना मिलेर उयो गर्नुपर्छ नि त होइन। अनि त्यही भएर हामी चाहिँ जाँदैछौँ। अनि अब खासमा चाहिँ भाइलाई पनि लिएर आउनु भन्दै हुन्थ्यो, तर मान्छेको त्यस्तो काम पऱ्यो नि त अब उहाँको। अनि त्यही भएर म मात्रै जाँदैछु। लु जाउँ बुढा। अनि कस्तो राम्रो राम्रो सामान पाउँछ। म चाहिँ एउटा मेरो फेसमा मिल्ने खालको फाउन्डेसन लिनु पऱ्यो दिदीकोबाट नि, मनिष, अलिक राम्रो खालको के। ल साथीहरू, आएर सास पनि फेर्न पाइनँ है मैले त। त्यही भएर मलाई मेरो सासु मम्मीले पनि रोक्नुहुन्न क्या, अब यस्तो उनीहरूको काममा गएको हो, तिमीहरूको काम गर भन्नुहुन्छ क्या मम्मीले। अनि आज बिचरा मम्मीको कति माया लाग्यो मलाई, मेरो सासु मम्मीको। पुरा नानीलाई चाहिँ दिदीलाई सब्जीहरू पनि लगिदिनु ल मनिष। ल साथीहरू, अनि यहाँ चाहिँ मम्मीले कसैले पनि पठाइदिनु भएको छ नानाको लागि अलिअलि। साथीहरू म चाहिँ आउने बित्तिकै गाडी चाहिँ भेटेँ हो, तर यो गाडी चाहिँ डाइरेक्ट होइन, दमक उर्लाबारीसम्मको मात्रै अरे। अनि अर्को गाडी आउँदा त टाइम लाग्छ, भोलि न भोलि यसमै जान्छु भनेर म यसमै चढेँ हो। अनि त्यही हुन्छ हुन्छ ल हुन्छ। अनि मान्छे मलाई कुरमुरे र पानी ल्याइदिँदै हुनुहुन्छ, किनभने गाडी मलाई गाह्रो हुन्छ नि त। सो त्यही भएर ल। आम्मामा, आज म कतिखेर पुग्नु नि नानाले तिमी छिटो आएर मलाई एकछिन दाइ मेरो पानी ल्याइदियो हुन्छ, छिटो आएर मेकअप गरिदियो भन्यो भने त म त कतिखेर गर्नु मेकअप।
म दमकमा त उर्लाबारी मात्रै हो।
चिसो ल्याइदिनु नि पानी होइन हुन्छ तर 100 रुपियाँ दिन्छु हो। ल
होइन, उर्लाबारी मात्रै।
बाई, पुगेर फोन गर्छु। ल ल जाउँ दाइ। गाडीमा बस्दा साथीहरू पिरो अमिलो खाएन भने त म त ल्याइलाग्दै भन्छु। ल जाऊँ जाऊँ अब। ल साथीहरू म चाहिँ अब हजुरहरूलाई उता पुगेर भेट्छु। अब सुतेर पो जान्छु। अनिन्दो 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 यस्तो भएको छ मलाई। हजुर भयो दाइ। सो गाइज म चाहिँ यहाँ नानाकोमा आइसकेर ओ मलाई त कस्तो देखेको हौ।
म चाहिँ मेकअप पनि गरिसकिसकेँ, हतार हतार मेकअप गरेँ, नुहाएँ म साथीहरू, नुहाउनै पाएको थिइनँ, बल्ल बल्ल नुहाएँ। अनि सबैजना रेडी भइसक्यो, म पनि लुगा लगाइहाल्छु। अनि welcome, hello.
hello नमस्ते, सेवा टस्ले, welcome to Asha Samsung भ्लगमा स्वागत छ मलाई।
ल अनि नानाश्री के हो सिरियस?
सिरियस मेरो भिडियो पोस्ट गर्ने बेला भयो, आज आशाले गर्दा ढिलो भयो। यो भिडियो हेरेर भावना रुबिना नरिसाउनु होला, हामी टाइममै आउने भनेको थियौँ। आशालाई पर्खिँदा पर्खिँदा, तर उसको पनि आफ्नै बाध्यता छ।
ढिलो भयो,
सबैभन्दा पहिले
यहाँ आउनु।
सबैजना आशाको युट्युब फ्यामिलीहरूलाई सेवारो नमस्ते। अनि आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दछौँ। अनि आज चाहिँ हामी फेरि पनि भेट्ने जमर्को छिट्टै भेट भयो, योचोटि चाहिँ एकदमै छिटो भेट भयो, किनभने हाम्रो साथी उसको चाहिँ दिदीहरू भयो, त्यहाँनिर तिमीले मेकअप सिकेको है भावनासँग।
भेट भयो, कति छिटो भेट भयो हाम्रो आज। दिदीहरू त्यहीँ सिकेको, रुबिना होइन भावना दिदीसँग सिकेको मैले
अनि उहाँहरूको आज के छ, स्टुडियो ओपनिङ छ।
ओपनिङ।
अनि जहाँ चाहिँ हामी सबैजना जान लागेको छौँ। छिटो छिटो गर न, छिटो गर।
लु म चाहिँ लुगा लगाइहाल्छु एकछिन। सो गाइस म चाहिँ रेडी भइसकेर पनि हामी जाँदैछौँ। अनि यहाँ हुनुहुन्छ हाम्रो भेनालाई welcome, welcome भेना।
कति पछि welcome गरायो नि त, आशाले बिर्सिसकेको थियो।
अन्त अनि
ल ल ल ल, म त अकमक्के पो आज त।
यसो यसो गराउनु भयो क्या welcome भन्दा यसो यसो।
हो, अस्तिको याद आयो।
ल साथीहरू हामी चाहिँ जाँदैछौँ। म अब त हामी लगभग पुग्न आँट्यौँ। अनि नानाहरू चाहिँ अगाडि हुन्छ, हामी त्यहाँनिर पछाडि छौँ। अनि त्यही हो साथीहरू, उता गएर के कस्तो। ओके गाइस हामी यहाँ को कोसँग भेट भयो भन्दाखेरि यता चाहिँ मेरो साथी योङयाङमा ऊ अघि आइसकेको, अनि यता हुनुहुन्छ हाम्रो सुनम दिदी, सुनम राई।
म अघि आएको होइन बुझ्नु।
थाहा छ त, धेरै पछि हाम्रो भेट भएको। पहिला हामी स्टुडियोमा हामी सँगै बसेको थियौँ, बसेको होइन मतलब सिकेको थियौँ है। अनि भेट भयो र पनि आएर पनि भनौँ न नि, यहाँ हुन्छ बेला भएको बेला सँगै भएको बेला क्या।
तिमीले भनिसकेको न अगाडिको भ्लग। हामी तिनजना भेला आउँछौँ नि त।
अनि साथीहरू हामी तिनजनाले चाहिँ सँगै भावना श्रेष्ठसँग मेकअप सिकेको हो कि भन्नु त। तर मेकअप सिक्ने मान्छे गोडमा लिपस्टिक छैन, यो के हो?
थाहा छैन दिदी कस्तो छ भनेर।
र लाउनु नेवारले चाहिँ के साह्रो त्यो त छ्या लाउने। अनि गाइस उता केक काटे कार्यक्रम धमाधम हुँदैछ नि, कति को कोसँग भेट भएको है, खुसी लाग्यो सबैजनासँग भेट भयो। अब हामी उता केक खान जान्छौँ अनि रमाइलो गर्छौँ होइन। अन्त यो योङयाङमा आत्तिरहेको छ ल भनौँ न, ऊ जानुको लागि ऊ सेक्सी लेडी भएर आएर यो योङयाङमा त यहाँ हेर्नु न उसको आउटफिट हो। म
जोइसँग आएको भने तिमी बाइकमा, अनि तिमी चाहिँ किन आत्तिएको बाइकमा आएको मान्छे?
दिदीको फेरि कपाल हेरौँ न, खोइ यस्तै गर्छ यस्तै गर्छ जहिले ऊ त।
लिपस्टिक लगाइदिनु आएको फेरि।
जुन लाउन लाउँदैन दिदीले, ग्लोभ्स मात्रै लाउँछ, ग्लोभ्स मात्रै। केक चाहिँ खानु म त कसैसँग भेटेको छुइनँ साथीहरू, एकछिन हजुरहरू एकछिन भेटाउँछु ल, म उता गएर जान्छु। कङ्ग्रेचुलेसन मेरो दिदीलाई अनि भेनालाई पनि। कति आज रफ भयो तपाईँहरूलाई, रस हुन्छ नि यस्तो टाइममा।
तिमीलाई पनि त कति गाह्रो होला नि माथि खाँदैन।
म कसरी आएँ होला, म त बाटोले
तिमीलाई चाहिँ सबैभन्दा धेरै
अझै आएको त माथिबाट।
आजै आएको बेलामा होइन, भाइको काम भयो नि त, त्यसो भयो क्या। अनि अन्त अनि कस्तो राम्रो डेकोरेसन, म त झनै ढले उठाउन यो केक हो कि होला ए आयो।
मैले भाइसँग कुरा गरेको
ल भेना ल राम्रोसँग बस्नु। अन्त नि राम्रो राम्रो कति राम्रो, उतापट्टि त्यस्तै यतापट्टि त्यस्तै नि बबाल लाग्यो। मान्छे राम्रो भएपछि डेकोरेसन नराम्रो हुने कुरा हुन्छ त।
सबै मैले गरेँ क्या, मैले डिजाइन सब मैले दिमाग त भेटा खराब गरिदिएका छ सब बनाउँदाखेरि।
हो तपाईँले डिजाइन गर्नुभएको हो, ठिक छ ठिक छ ठिक छ त। ल जान्छु ल। तपाईँले खै चेष्टा देखाउनु भएन। ल सुनम दिदी बाई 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 बाई। ल ल फोटो चाहिँ पठाइदिने पनि आउन। यहाँ म के लाने भनेर कि सबै कुरा राम्रो राम्रो छ। म चाहिँ फाउन्डेसन लानु पऱ्यो फरेभरको। त्यही लान्छु। साथीहरू हामी चाहिँ फर्किसक्यौँ यो कार्यक्रमबाट पनि। अब चाहिँ हामी जाँदैछौँ। अनि हामीले चाहिँ के के सामान ल्याउनुमा?
मैले चाहिँ मस्कारा अनि त्यस पछाडि यो के भन्छ
ग्लस पनि ल्याउनु भयो नि।
नानी सुन्दा।
ल अनि मैले एउटा फाउन्डेसन लिएँ। अनि कति धेरै भिड, कति धेरै भिड, सबैजनासँग भेट भयो। अनि प्रतिमा र भाइ चाहिँ फर्किनु भयो। साथीहरू म चाहिँ चाक साक लगाएँ।
ल आउनु है, हामी पसिसक्यौँ।
हाई गरिदिनु सेवारो भुइँसरी सेवारो।
सेवा गर्दैछु सेवा।
सेवारो।
सानो हिँड गर्यो, हिँड हिँड मम्मीलाई नि त नि।
हिँड गर्यो ल। लु लु लु, अब सक्यो उसको रोल। साथीहरूमा हामी चाहिँ आइसक्यौँ घर। अनि यहाँ न
हामी चाहिँ डिनर गरेर आइसक्यौँ बाहिरै आज।
लु मुख धुनुभएको?
छैन मुख धोएको, अब धुने, अब फ्रेस हुने।
मुख धुनु।
अनि गाइस, भन, रमाइलो भयो है तर।
रमाइलो भयो।
सबैजना ग्यादरिङ,
सबैजनासँग भेट भएको थियो, खतरा खतरा मेकअप आर्टिस्टहरूसँग। अनि त्यही हो, पुरा दिदीहरू त बिजी बिजी, आफ्नो घरमा काम काज हुँदा चाहिँ त्यस्तै कसरी त्यही भन्नु मैले सुनेँ।
उनीहरूले मलाई के भन्दै थियो, है तपाईँले कसरी तपाईँले कसरी गर्नुभयो, राम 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 भन्दै थियो बिचराहरू।
अब त्यो त्यस्तै हुन्छ क्या त्यो बेला चाहिँ।
मलाई चाहिँ गरेर गरेर होला त्यस्तो लाग्दैन क्या।
तपाईँलाई त त्यो उयो भइसक्यो, बानी भइसक्यो क्या, कसरी कताबाट ह्यान्डल गर्ने, कता पाहुनालाई उयो गर्ने, तपाईँलाई सबै त्यो बानी भइसकिसक्यो।
बानी भइसक्यो मलाई त। अन्त नि।
सो त्यही साथीहरू, म चाहिँ आज कहाँदेखि कहाँ आइपुगिसकेँ हो। अब कसरी नआउनु, दिदीहरूले पनि अब गरिराख्नु भएको छ होइन। अनि
एक कुरो भन्ने हुँदैन नि त, दोहोरो भन्ने हुन्छ होइन। उनीहरूले अब यस्तो नि त, तिमी त झन् उनीहरूबाटै सिकेको नि त होइन।
सिकेको हो।
अब बहिनी बहिनी भनेर भनिराख्नु भएको थियो, अब गर्नु पर्यो नि त, भोलिको दिनमा तिमीलाई पनि चाहिन्छ दिदीहरू होइन।
चाहिन्छ चाहिन्छ। त्यही साथीहरूलाई ल हामी चाहिँ अब मुख सुख धोएर फ्रेस भएर सुत्नुपर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ मेरोमा लाइट फोकस गर्छ।
म त कस्तो काली आएको, यस्तो हो क्या,
ए हो, ल लु लु छोड्नु।
ल।
अनि साथीहरू, मान्छेहरू चाहिँ छक्क पर्छ होला नि, यहाँ कति सुन्दर राम्रो गएको भनेर मम्मी, ए मम्मी नाना।
ल, अनि कामै त यता पर्छ त नि, अनि हामी नै यता छौँ होइन।
त्यही त नि, त्यही हो।
अनि अब अस्ति पुगुको बर्थडेमा आउनै पर्यो होइन, अब यता दिदीहरूको उसमा आउनै पर्यो।
पर्यो।
अनि फेरि तिमी अब नजिक होइन टाढोको, अब एकै दिन आएर जाने कुरा पनि हुँदैन।
जाने कुरा हुँदैन।
अब आइसकेपछि अब त्यही नै हो होइन, अब बुझि नै हाल्नुहुन्छ उहाँहरूले होइन। अब कतिजनाले चाहिँ अब डेली भ्लग हेर्न हुन्न, कति थाहा नहुन पनि सक्छ होइन।
नहुन सक्छ।
आफ्नो विचार राख्नुहुन्छ, त्यो विचारलाई पनि हामीले चाहिँ नेगेटिभ वेमा लिनु हुँदैन कुनै पनि कुरालाई।
त्यसलाई चाहिँ
म तिमीलाई बार बार भन्छु नि होइन, कसैले तिमीलाई नेगेटिभ वे भन्यो भने पनि त्यो कुराबाट हामीले चाहिँ सिक्ने हो होइन।
अफ क्यामेरा पनि सिक्ने हो।
ठिक छ त होइन। म चाहिँ एकदमै अलिक पोजिटिभ फोकस गर्ने, अनि त्यो पोजिटिभ कुराहरूलाई धेरै फोकस गर्यो भने आफ्नो लाइफ इजी हुन्छ।
एकदम त्यो पनि।
हुन चाहिँ हाम्रो मान्छेको नेचर कस्तो हुन्छ भनेदेखि त्यहाँनिर तिमीलाई 100वटा कमेन्ट एकदम राम्रो भनेको छ नि त होइन, वाउ यस्तो गरिरहेछ उस्तो गरिरहेछ, एकदम एप्रिसिएट गरिरहेछ, तर एउटा कमेन्ट चाहिँ छ्या यस्तो भन्यो भने तिमीलाई त्यो 100वटा कमेन्ट बिर्सिन्छौ क्या, त्यही एउटा कमेन्टले यस्तो हुन्छ, त्यो मान्छेको नेचरै हो होइन।
त्यही कमेन्ट।
तर हामीले चाहिँ त्यो पोजिटिभलाई लिने हो क्या, एक दुईजना त भइ नै हाल्छ नि होइन, आफ्नो घरमा त कति कुराहरू मिल्दैन, विचार मिल्दैन भनेपछि अवश्य नर्मली होइन।
स्योर नै हो। मिल्दैन। त्यो नर्मल हो।
हामी कता आउट अफ टपिक गयौँ कि के भयो?
हामी धेरै सिरियस भयौँ नि।
सिरियस भयौँ, होइन।
ल, अब हामी चाहिँ एकछिन चिल हौँ।
चिल, अँ।
ल ल ल, मुख धोएर सुतौँ। म त कस्तो गरेँ, म एक दिन पनि घरमा बस्नु पाएको छैन।
बिचरा तिमी त अब यस्तो भयो क्या,
त्यही माथि कति मलाई त त्यो हुन्छ नि, अति कोहीसँग केही बोल्न पनि पाएको छैन।
रस भयो है। अनि अब ऊ पोखरा पनि गयो होइन, पोखरा जाँदाखेरि पनि यस्तो भने क्या, अब उसलाई नै हामीले नै भनेको डेली भ्लग गर, हाल जति सक्दो गर।
डेली भ्लग। म त नि साथीहरू, म मेरो कुरा राखिहाल्छु फेरि, यति गाह्रो हुन्छ त्यो डेली भ्लग गर्नु। म त नाना कसम सम्झेँ भेनालाई पनि खुद मैले भने हुन्छ नि, त्यो आज त्यो भिडियो बनाए के को घुम्नु, त्यो घुमेको त आनन्द त्यो अर्कै हुने क्या, भिडियो एडिट गर्नुपर्ने होइन। म त आइसक्रिम खाँदै खाँदै गरेर कसम। अनि मलाई माथि घरमा पनि त्यस्तै दिनभरि काम गऱ्यो, अनि फेरि एडिट, फेरि भोलिपल्टदेखि ओ my God last.
नानाले कसरी सकिरहेको
त्यही त भनेको त, म भेनालाई पनि भन्छु कति।
अनि नानीसँग होइन, अब त्यो आफ्नो काम हो होइन।
त्यो नि नानीसँग। अनि? काम, अँ।
अनि अब सधैँभरि हामी पोखरा घुम्न ओर्न जान सकिँदैन नि त होइन, कस्तो गाह्रो हुन्छ। अनि हामीले नै भनेको थियौँ उसलाई, अब डेली गर होइन, एकदमै राम्रो मजाले अलिकति उयो गर, डेली गर भने। त्यस पछाडि अब यताउता तिम्रो डेली जस्तै भइरहेछ नि त अहिले। अनि त्यो भएर रस, अलिक रस भयो क्या
अलिकति, अलिक बाक्लो भइरहेछ। रस पुरै रस। म त कसरी सुत्नु कता सुत्नु, म भोलि टन्नै सुत्छु।
सुत्ने?
माथि घरमा मेला काम काम काम।
अब घर माथि गएपछि पनि अब गर्नै पर्यो। तिमीहरूको झन् एकदम स्पेसली के अरे त्यो उयो हो नि त, चाड हो नि त होइन, सोनाम लोसार होइन।
पर्यो, पर्यो।
अनि अब त्यही हो।
त्यही हो साथीहरू, ल अब हामी इन्ड गरौँ ल।
हजुर।
ल साथीहरू, हजुरहरूले यति बेरसम्म मेरो भिडियोहरू साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै सबैजनालाई धेरै माया।
सेवारो।
Bye bye.